कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, आजको लागि हामीले एक छुट्टै विषय रोजेका छौँ। हिजो हाम्रा बीचबाट राष्ट्रिय विज्ञान दिवसका विभिन्न कार्यक्रमहरू सम्पन्न भएर गइसकेको छ। आज हामी यस सन्दर्भमा केही क्षण चर्चा परिचर्चा गर्छौँ कि विज्ञान दिवसको सान्दर्भिकता के हो, विज्ञान र प्रविधिले देशको विकास, उन्नति र समृद्धिमा के योगदान पुर्याउन सक्छ र सरकारले यो अनुसन्धान र विज्ञान प्रविधिको क्षेत्रलाई कतिको महत्त्व दिइराखेको छ र वैज्ञानिक उत्पादनहरू र विश्वका वैज्ञानिकहरूबाट हामीले उनीहरूको जीवनीबाट सिक्न सक्ने र जान्न सक्ने एउटा मोटिभेसनल कोट्सहरू के हुन सक्छ। आज यस सम्बन्धमा हामीले छोटो चर्चा परिचर्चा गर्छौँ। यसका लागि हाम्रा सामु एक विशिष्ट अतिथि हुनुहुन्छ, राजेश मान केसी। उहाँ नास्टका सिनियर प्रमोसनल अफिसर भई काम गर्नुभएको थियो, हाल सेवानिवृत्त हुनुहुन्छ र दृष्टिविहीन अभिभावक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। आज उहाँसँग बसेर यसै विषयको सेरोफेरोमा हामीले केही क्षण अन्तर्संवाद गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ सर यस कार्यक्रममा।
हजुर, धन्यवाद सर।
अब राजेश सर, मैले हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गर्छु कि हिजो मात्रै नवौँ राष्ट्रिय विज्ञान दिवस सम्पन्न भएको खबर छ, समाचारहरू छ। वास्तवमा यो विज्ञान दिवसको सान्दर्भिकता के हो, के कारणले विज्ञान दिवस मनाउनु परेको?
हजुर, अब कस्तो भने कुनै पनि मुलुकको विकास विज्ञान प्रविधि बिना सम्भव हुँदैन। यो कुरा हामीले विभिन्न विदेशी मुलुकहरूबाट पनि अनुभव गरिसकेका छौँ, होइन सर?
सही हो,
तर नेपालको सन्दर्भमा के छ भनेदेखि विज्ञान प्रविधिलाई त्यति महत्त्व दिएको देखिँदैन, जति दिनुपर्ने हो दिएको देखिँदैन।
जति दिनुपर्छ
हुन त अब नेताहरूले भाषण छाड्दाखेरि हामी विज्ञान प्रविधिमा पनि ध्यान दिन्छौँ भनेर भन्छन् त्यो भाषणको लागि, तर व्यवहारमा चाहिँ त्यो भाषणको कुरालाई व्यवहारमा उतारेको चाहिँ देखिँदैन।
त्यो भाषणको लागि
उदाहरणको लागि भन्नुपर्दा बजेट नै पनि हरेक वर्ष चाहिँ हाम्रो बजेट उसमा पनि विज्ञान प्रविधिलाई धेरै नै न्यून बजेट चाहिँ छुट्याउने गरिएको छ। त्यसकारण विज्ञान प्रविधिमा एवेरनेस आउनु पर्यो, जनतामा जागरुकता आउनु पर्यो, चेतना आउनु पर्यो भनेर नै यो विज्ञान दिवस मनाउने गरिएको।
मनाउन थालिएको, 70बाट मनाउन थालियो जस्तो लाग्यो, नवौँ 70बाट।
हजुर, अब यो 9 हो भनेपछि 70बाटै हो, 9 विज्ञान दिवस हो।
त्यति बेला त सर पनि नास्टमै हुनुहुन्थ्यो कि अरे, कार्य त्यसैमा कार्यरत नास्टमै हुनुहुन्थ्यो।
म नास्टमै थिएँ सर झन् त। हजुर हजुर
अब सरले भन्नुभयो नि एउटा कुरा चाहिँ विज्ञान र प्रविधिको क्षेत्रमा सरकारले प्रत्येक जसो नेताहरूले भाषण चाहिँ गर्नलाई एकदम रमाइलो हुन्छ होइन, तर बजेट छुट्याउने, यसतर्फ अनुसन्धानका क्रियाकलापहरू गर्ने, गराउने, प्रविधि र अनुसन्धानमा प्रशस्त चाहिँ नि बजेट लगाएर यो देश विकासका लागि यसको रोललाई स्पष्ट पार्नुपर्छ भन्ने चाहिँ अलिकति यसमा चेतना नभएको देखिन्छ क्या, स्पष्टै त्यस्तो देखिन्छ।
हजुर हजुर, नभएको हो कि भन्ने। हजुर, एक्ज्याक्टली।
त्यो के कारणले त्यस्तो हुन्छ सर?
अब मेरो व्यक्तिगत अनुभव भन्नुपर्दाखेरि त नेपालमा अलिकति राजनीतिक
खिचातानी
खिचतानी पनि हो र त्यसमा राजनीतिक कुरामा बढी हाबी भयो कि धेरै जस्तो कुराहरू खालि राजनीति हुन त राजनीतिले नै सबैलाई गाइडेन्स गर्ने हो होइन, नीतिहरूमध्येको सर्वोत्कृष्ट नीति भएकोले नै राजनीति भन्या हो
ए अँ अँ अब अनुसन्धान यो के होला र भन्ने जस्तो पो भयो त,
भन्ने जस्तो कुरा। ए विज्ञान प्रविधिको कुरा यो हामीलाई के त्यति के गर्छ र, यो खालि गफैको कुरा त हो नि यो भन्ने जस्तो भयो, देखियो, त्यस्तो देखियो।
यसले के के दिन्छ र? अँ अँ
तर यथार्थमा त त्यो होइन।
हो,
हाम्रो अनुभवले त विज्ञान प्रविधि नभइकन विकास हुँदैन भन्ने कुरा त विश्वका विभिन्न मुलुकहरूबाट थाहा भइसक्यो।
विकास भएको त कहीँ पनि छैन। हो।
त्यसकारण अब यसमा अलिकति नेताहरूले, राज्य सञ्चालकहरूले अलिकति सिरियसली लिइदिनु पर्यो भन्ने कुरा हो।
अब यसमा सरले एउटा जोड्नुभयो नि बडो राम्रो कुरा, विज्ञान र प्रविधिलाई जुन जुन राष्ट्रहरूले अधिक बजेट छुट्याए, अधिक महत्त्व दिए, ती राष्ट्रहरूको विकास र समृद्धि धेरै माथि उचाइमा पुगेको छ होइन।
हजुर हजुर हजुर
अब अरू कुरालाई छोडौँ, हाम्रो छिमेकी देश चीनकै कुरा गर्ने हो भने 1990 भन्दा पहिला चीनको समृद्धि र विकास चाहिँ निकै न्यून थियो, प्रति व्यक्ति आय पनि उनीहरूको निकै न्यून थियो।
हजुर हजुर हजुर
पछि 1990मा उनीहरूले विज्ञान र प्रविधिको क्षेत्रमा चाहिँ निकै ठुलो बजेट राशि उनीहरूले लगाए। त्यसपछि 2000मा लगाए, 2015मा लगाए, 20मा लगाए। 1990मा भएको 1500-1600 अमेरिकी डलर प्रति व्यक्ति आए, अहिले आएर 20मा पुग्दाखेरि 20,000को हाराहारीमा पुग्यो होइन।
एक्ज्याक्टली
त्यो सबै विज्ञान प्रविधिमा उनीहरूले अनुसन्धानको क्षेत्रमा विज्ञान र प्रविधिमा लगानी गरे हुनाले भएको हो।
हो
विश्वका यस्ता धेरै राष्ट्रहरू छन् होइन।
छन्।
अब तर हाम्रोमा चाहिँ कस्तो भने विश्वमा रेकर्डले के देखाउँछ, विज्ञान र प्रविधिको क्षेत्रमा 2.1% त्यो क्षेत्रमा योगदान र लगानी छ आर्थिक।
हजुर हजुर
तर नेपालमा चाहिँ 0.2 र 3%मा मात्रै छ होइन।
हजुर
नास्टमा सर हुनुहुन्थ्यो, नास्टमा यस सम्बन्धी बजेट बढाउनु पर्यो, अनुसन्धानको दायरा बढाउनु पर्यो भन्ने बारेमा छलफल कुराकानीहरू केही हुन्थ्यो हुन्न थियो, त्यो बारेमा अलिकति बताइदिनु न।
हजुर। नास्टमा अहिले गभर्मेन्टले सरकारले के गर्छ भनेदेखि एक मुष्ट अनुदानको रूपमा दिन्छ, अनि त्यो अनुदानलाई अब नास्टले नै आफ्नो औचित्य अनुसार चाहिँ त्यो बजेटलाई ब्रेकडाउन गरेर खर्च गर्ने हो, त्यस्तो किसिमको भन्ने कुरा एक मुष्ट नै अनुदानको रूपमा दिन्छ।
ए कहाँ कहाँ के के गर्ने भन्ने त्यसपछि मात्रै कुराहरू हुन्छ।
अब त्यो चर्चाहरू हुन्छन्, बजेटको कुरा नहुने होइन, तर अलिकति मैले के भन्नुपर्छ भनेदेखि नास्टले पनि ठुल्ठुलो मतलब कुरा मात्रै गरेर पनि हुँदैन। जनताको डे टु डे लाइफमा आउने कुराहरू, उनीहरूलाई सहज गर्ने कुराहरू, उनीहरूको स्तरीकरण भनौँ न, लाइफ स्ट्यान्डर्ड अलिकति बढाउनै पर्ने कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। अब नास्टले ठुल्ठुलो कुरा गरेर नास्टले चन्द्रमामा मान्छे पठाउने त होइन,
त्यो यही अहिले त ठुलो कुरा गरिरहेको छ त, स्याट 2 अहिले स्थापनाको लागि को को बाहिरका एजेन्सीहरूसँग मिलेर काम गर्दैछ।
ठिकै छ, त्यो उहाँहरूले आफ्नो ठाउँमा गरिरहनु भएको होला, त्यो गरेको कुरालाई त हामीले नकारात्मक रूपमा लिन त मिल्दैन, तर पनि त्यस्ता कुराहरू पनि बिस्तारै आउला पछि। तर अहिले भनेको तत्काल भनेको जनताको डे टु डे लाइफमा लागू हुने, उनीहरूको जीवन स्तरीकरण गर्ने, उनीहरूको जीवन सहजीकरण गर्ने कुराहरूमा नास्टले चाहिँ बढी फोकस गर्नुपर्छ। जस्तो अब म नास्टमा हुँदाखेरि पनि बाहिर मान्छेहरूले भन्ने गर्थ्यो, तपाईँहरूको नास्टले के काम गर्छ भन्दाखेरि उनीहरूले अरू कुराहरूमा ध्यान दिएन भने नास्टले चाहिँ त्यो पानी, यो पानीको गुणस्तर जाँच गर्छ भन्दाखेरि त्यसमा नै उनीहरू अलि बढी इन्फ्लुएन्स हुन्थे कि प्रभावित हुन्थे, ओहो
ए त्यो कुरा सुन्दा खुसी हुन्थे।
खुसी हुन्थे, ओहो यो दैनिक जीवनमा आउने कामहरू पनि गर्दो रहेछ नि त नास्टले भनेर। अब उनीहरूलाई ठुल्ठुलो कुराहरू यस्तो चन्द्रमामा मान्छे पठाउने कुराहरू, सेटेलाइटको कुरा गरेर उनीहरूलाई त्यति चासो त हुँदैन त्यति। उनीहरूलाई त हाम्रो जीवन उकास्नको लागि, हाम्रो जीवन सहजीकरणको लागि के गरेको छ त यो संस्थानले, यो त नेपालको एउटा प्रतिष्ठित संस्थान हो, त्यसमा बढी चासो हुन्छ नि। त्यो भएको हुनाले त्यो अलिकति उनीहरूको दैनिक लाइफमा आउने भएको हुनाले त्यो कुराहरू सुन्दाखेरि पनि उनीहरू खुसी हुन्छन् कि मैले भन्दाखेरि। अब अरू कुराहरू पनि नास्टले गरिरहेछ, जस्तो अब अल्टरनेट इनर्जीमा पनि नास्टले काम गरिरहेछ, जस्तो सौर्य ऊर्जामा होइन, बायोमास भन्छौँ हामी, यस्ता कुराहरूमा पनि नास्टले आफ्नो इफोर्टलाई चाहिँ आफ्नो प्रयासलाई केन्द्रित गरिराखेको छ। यो पनि जनताको डे टु डे लाइफमा आउने कुराहरू हुन्। यस्ता कुराहरूमा बढी फोकस गर्नुपर्छ, ठुल्ठुला कुरा गर्नु भन्दा पनि भन्ने चाहिँ मेरो धारणा हो।
एकदम राम्रो सर। यो चाहिँ अब हाम्रो पौराणिक कालदेखि हेर्दै आउने हो भनेदेखि हामीले ईसापूर्व 500मा चाहिँ वाल्मिकीले रामायण लेख्दा पुष्पक विमानको कल्पना गर्नुभएको थियो होइन।
हजुर हजुर
त्यसपछिको समयमा आउँदै आउँदा 1500, 1600, 1700, 1800मा आएर चाहिँ न्युटनले नै एरोडाइनामिक्सको बारेमा चाहिँ चर्चा गर्नुभयो होइन।
हजुर
हावामा उड्न सक्ने मेसिनको परिकल्पना गरेपछि अहिले आएर चाहिँ नि संसारभर प्रति वर्ष 5 अरब मान्छे एक ठाउँबाट अर्को ठाउँमा हावामा कावा खाँदै उड्दै यता र उता गरिराखेका हुन्छन् होइन।
हजुर
अहिले मङ्गल ग्रह चन्द्रमामा पनि चाहिँ नि अब यहाँबाट पृथ्वीबाट चाहिँ नि यो पर्यटनको लागि, त्यही आवासको लागि, निवासको लागि, केही क्षणको लागि बस्नको लागि जाने कुराहरू पनि आयो होइन।
हजुर हजुर
विज्ञान प्रविधिले चरम एउटा उन्नति पनि गरेको छ। तर हामी नेपाल चाहिँ कहाँनिर छ त? सरले त यत्रो वर्ष त्यहाँ नास्टमा बस्नुभयो, नेपालमा यो चाहिँ उत्पादन नेपाली वैज्ञानिकहरूले गरे भन्ने केही छ
हजुर हजुर। त्यस्तो अब देखिने गरेर त्यस्तो गरेकै भन्ने कुरा त त्यस्तो अहिलेसम्म मैले चाहिँ त्यो अनुभव गरेको छैन।
त? छैन।
मुख्य कुरा के हो भनेदेखि हामीले चाहिँ अलिकति हाम्रो परम्परागत प्रविधिहरू छन्, त्यसलाई पनि अलिकति प्रवर्धन गर्नु पर्यो होइन।
हो हो
त्यसलाई चाहिँ देश सुहाउँदो समसामयिक सुधार गर्दै लानु पर्ला त्यो प्रविधिमा, त्यो बेग्लै कुरा हो, तर त्यसलाई पनि प्रोटेक्सन गर्नु पर्यो। जस्तो मेरो अब घर भनौँ न, मेरो घर भक्तपुर हो। अब भक्तपुरमा पनि त्यो आदिवासी नेवारीहरू उनीहरू चाहिँ थान्काहरू बुन्ने, त्यसमा पनि कति राम्रो प्रविधिहरू छ, त्यसमा आर्टिस्टिक पनि छ प्लस प्रविधि पनि छ होइन।
हो
अब माटोकै भाँडाहरू बुन्ने पनि त्यो पनि एउटा ट्रेडिसनल टेक्नोलोजी हो, त्यसलाई पनि प्रमोट गर्नु पर्यो, त्यसको प्रोटेक्सन गर्नु पर्यो होइन।
यो
अब बाहिरबाट प्रविधिहरू हामी अब यसमा मात्रै यसलाई पनि प्रोटेक्सन गर्नु, बाहिरबाट प्रविधि ल्याउँदाखेरि पनि त्यो सबै नेपालकै अनुकूल त हुँदैन, त्यसलाई नेपालको अनुकूल, हाम्रो देश सुहाउँदो अनुकूल कसरी बनाउने, मोडिफिकेसन एक्ज्याक्टली सरले ल्याउनु भयो, मोडिफिकेसन कसरी गर्ने, त्यस्ता कुराहरूमा ध्यान दियो भनेदेखि चाहिँ यसले चाहिँ हाम्रो नेपाली जनताको, नेपाली जनतामै फोकस भएर कुरा गरिरहेको छु म, बाहिरको भन्दा पनि नेपाली जनताको जीवन स्तरीकरणमा चाहिँ यस्ता कुराहरूले पनि धेरै नै प्रभाव पार्छ, धेरै नै यसले चाहिँ सहयोग गर्छ, सपोर्ट गर्छ भन्ने जस्तो लाग्छ मलाई।
मोडिफिकेसन गर्नु। हो।
त्यस कारण यस कुराहरूमा हामीले चाहिँ ध्यान दिनु पर्यो। परम्परागत प्रविधिलाई पनि हामीले संरक्षण गर्ने, सम्वर्धन गर्नेतर्फ लाग्नु पर्यो र साथसाथै विदेशी प्रविधिहरूलाई पनि कुन प्रविधि नेपालको लागि उपयुक्त हुन्छ, सान्दर्भिक हुन्छ होइन, त्यसलाई पनि ध्यान दिएर हामीले दुइटैलाई एडप्ट गरेर लान सक्यौँ भनेदेखि चाहिँ नेपाली जनताको देशको लागि चाहिँ यो हितकर हुन्छ जस्तो लाग्छ मलाई।
अब मेरो विचारमा कस्तो लाग्यो भनेदेखि हाम्रा नेता राजनेताहरू जति पनि छन्, राजनेता छन् छैनन् त्यो अलग विषय भयो होइन। अब नेताहरू जुन छन्, अब सबै नेताहरूलाई, सांसदहरूलाई, मन्त्रीहरूलाई र सबै नेताहरू जुन प्रतिनिधि सभामा, राष्ट्रिय सभामा चुनिएर आए, उनीहरूलाई चाहिँ नि एउटा दिन दुई दिनको लामो चाहिँ नि विज्ञान र प्रविधिको बारेमा एउटा कक्षा सञ्चालनै गर्नुपर्ने, गोष्ठी नै सञ्चालन गर्नुपर्ने जस्तो लाग्छ कि।
हजुर
किनकि उहाँहरूले विज्ञान प्रविधिको क्षेत्रलाई चाहिँ नि कम आँकेको जस्तो देखिन्छ होइन।
हजुर
अब त्यसतर्फ त्यसो गऱ्यो भनेदेखि, त्यो क्षेत्रमा गयो भनेदेखि देशले राम्रो चाहिँ नि एउटा माथि बढ्ने र विकास निर्माण र बजेट छुट्याउने कुरामा सकारात्मक पहल हुन सक्ला भन्ने जस्तो सरलाई लाग्दैन?
लाग्छ, एक्ज्याक्टली त्यही नै हो। अब हाम्रो देशमा त्यस्तै छ। जस्तो अब मन्त्रीहरू सरकारमा मन्त्री नियुक्त हुँदाखेरि पनि विज्ञान प्रविधि मन्त्री नियुक्त हुँदाखेरि विज्ञानको ब नजान्ने विज्ञान मन्त्री नियुक्त हुन्छ यहाँ।
हो, बस बस बस, अँ
त्यस्तो व्यक्तिले विज्ञान प्रविधिमा कति योगदान पुर्याउन सक्ला होइन, त्यो कुरा छ।
अँ अँ हो।
त्यसकारण विज्ञान प्रविधि जुन क्षेत्रमा काम गर्ने हो त्यही क्षेत्रको विज्ञलाई हामीले ल्याउन सक्नुपर्छ जस्तो लाग्छ मलाई। यदि विज्ञान प्रविधिमा हामीले विज्ञान मन्त्री नियुक्ति गर्ने, सरकारको प्रतिनिधि नियुक्ति गर्ने हो भने विज्ञान सम्बन्धी ज्ञान भएको, विज्ञान प्रविधि सम्बन्धी ज्ञान भएको, विज्ञान प्रविधिको मार्फतबाट देशलाई चाहिँ माथि पुर्याउन सक्ने एउटा भिजन भएको व्यक्तिलाई ल्याउनु पर्यो नि त।
त्यो त हाम्रो सामान्य छँदैछ नि सर। विगतमा एकजना यस्तो मन्त्री हुनुहुन्थ्यो जुन वन मन्त्री भएको बेला उहाँले दिनुभएको अभिव्यक्ति होइन, रुखले प्रसारण गर्ने, रुखले दिने कार्बन डाइअक्साइड हो कि अक्सिजन हो भन्ने कुरा पनि थाहा नपाउँदा सामाजिक सञ्जालभरि चाहिँ पुरै ट्रोल भन्न पुग्यो, हो कि होइन?
हजुर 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 एक्ज्याक्टली हजुर हजुर
नाम उल्लेख गरिराख्नु परेन। तर पनि अब त्यो विषयको ज्ञाता नै नभएको मान्छेलाई जुन पाए त्यही मन्त्रालय दिँदाखेरि त अब कसरी चल्छ होइन?
त्यही त।
त्यसकारण पनि एउटा प्रशिक्षणको आवश्यकता हो कि भन्ने चाहिँ लागेको हो होइन।
हजुर हजुर
अब ठिकै छ सर, अब त्यो यसबारेमा नासले पनि सोच्दै होला होइन, केही कामहरू गर्दै होला।
हजुर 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 हजुर।
अब फेरि अर्को चरणमा हामीले अर्को यसैसँग जोडिएका अर्को विषयमा हामी कुरा गर्छौँ। अब एकछिन हामी छोटो विश्राममा जानेछौँ, त्यसपछि फेरि अन्तर्संवादको सिलसिलामा जोडिनेछौँ।
के तपाईँ ड्रग एडिक्सनको समस्यामा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सही परामर्श र प्रभावकारी उपचार सेवाको लागि सम्झनुहोस् नार्कोनन नेपाल बुढानीलकण्ठ।
The Narconon program saved my life. Without it, I wouldn't be here.
By doing the Narconon program, like I'm 30 now, I have a child, I have a husband, I have a great life.
ड्रग्सको समस्याबाट बाहिर निस्किन सकिन्छ। म पनि निस्किएँ, तर उपचार केन्द्रमा जान चाहिँ ढिला गर्नु हुँदैन।
कार्यक्रममा राजेश सरलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद सर।
सरले अघि एकदम महत्त्वपूर्ण कुरा के गराउनु भयो भने ठुला ठुला कुरा गरेर हामी चन्द्रमा कहाँ कहाँ जाने भनेर अरूले गरे भन्दै गर्ने भन्दा व्यक्तिको दैनिक जीवनसँग, जीविकोपार्जनसँग र जीवनलाई माथि उठाउने, जीवनमा आइपरेका समस्याहरूलाई समाधान गर्नेतर्फ विज्ञान र प्रविधिलाई को विकास गर्न सकियो भने बल्ल जनताको मन छुने र जनताको चाहिँ आफ्नो दैनन्दिनीमा सहयोग पुग्छ भनेर सरले भन्दै हुनुहुन्थ्यो नि।
हजुर
अब तर अब यहाँ खासै त्यस्तो भएको देखिँदैन। जस्तो वायु प्रदूषणको क्षेत्रमै कुरा गर्ने हो भने नेपाल भयावह छ।
छ
12औं स्थानमा वायु प्रदूषणको खतरा भएको रिस्क जोनको 12औं कन्ट्रीको रूपमा नेपाल छ, होइन?
पद छ। हजुर
अब यस्ता यस्ता क्षेत्रहरूमा यसकै कुरा गरौँ, चाहे कृषिकै कुरा गरौँ, पशुपालीकै कुरा गरौँ, होइन? अब अन्य विविध क्षेत्रमा चाहिँ विज्ञान र प्रविधिका इन्भेन्सनहरूलाई फोकस गर्न को लागि भनेर नास्टमा सरले बस्दा क्षेत्र क्षेत्रगत कुनै कामहरू हुने र त्यसमा निकै समय खट्ने र अनुसन्धानको तीव्रतातिर जाने किसिमको केही कामहरू हुन्थ्यो कि हुँदैन थियो?
हजुर। अब म नास्टमा हुँदाखेरि म सञ्चारसँगै सम्बन्धित थिएँ।
हो, सिनियर प्रमोसनल अफिसर हुनुहुन्थ्यो,
हजुर, मैले विज्ञान प्रविधि कार्यक्रम पनि चलाउँथेँ।
सञ्चालन गर्नुहुन्थ्यो।
हजुर, नास्टले चाहिँ गरिरहेको छ, नगरेको त भन्न मिल्दैन होइन।
हो,
अब मैले अघि पनि भनेँ नि, जस्तो अब अल्टरनेट एनर्जीकै कुराहरूमा पनि नास्टले धेरै नै प्रगति गरेको छ होइन। अब पानी परीक्षण पनि एकदमै त्यो जनताले एकदमै रुचाएको हो कि पानी पछि हेर्दाखेरि सामान्य जस्तो लाग्छ हामीलाई, तर अब एउटा पानी जस्तो कुरो मानिसको चाहिँ जीवनसँग जोडिएको कुरा, त्यसको गुणस्तर परीक्षण गर्ने कुरा पनि त ठुलै कुरा हो।
हो, दैनिक जीवनसँग सम्बन्धित भयो नि त, जोडिएर आयो, जोडिएर आयो।
यस्ता कुराहरूमा पनि नास्टले ध्यान दिइरहेको छ। तर मेरो भनाइ चाहिँ त्यही हो, अब हामीले अलिकति ठुल्ठुला कुराहरू मात्रै नगरौँ। ठुल्ठुलो कुरा गरेर फाइल बोकेर हिँडेर अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिएँ भनेर आएर त्यो फुर्ती देखाउँदैमा मात्रै हुँदैन होइन।
हुँदैन, हुँदैन।
मैले चाहिँ आफूले सिकेको ज्ञान होइन, आफूले PhD गरे होला, कुनै विषयमा गरे होला, यो ज्ञानलाई मैले देशको हितमा, जनताको हितमा कसरी उपयोग गर्न सक्छु, कति गरिराखेको छु मैले, त्यो पनि समीक्षा गर्नु पर्यो र कति गर्न सक्छु त्यसमा पनि ध्यान दिएर चाहिँ लाग्नु पर्यो। त्यो लाग्यो भनेदेखि हाम्रो देशले काँचुली फेर्न समय लाग्दैन।
अवसर मलाई एउटा जिज्ञासा सरको कुराबाट मलाई लाग्यो, अन्तर्राष्ट्रिय वैज्ञानिकहरूको जीवनी हेऱ्यो भनेदेखि धेरै पढेका मान्छेहरू मात्रै चाहिँ नि विज्ञान र प्रविधि र अनुसन्धानको क्षेत्रमा सफलता प्राप्त गरेको भन्ने छैन, होइन?
हजुर,
त्यो देखिँदैन।
देखिँदैन।
सामान्य पढाइबाट पनि लगातार आफ्नो लगाव भयो भनेदेखि, त्यो विषयमा लगातार लगाव भयो भनेदेखि उसले आफ्नो अनुसन्धानको क्षेत्रमा निकै काम गर्न सकेको देखिन्छ।
हजुर हजुर हजुर, एक्ज्याक्टली।
अब यो क्षेत्रमा सरलाई मैले मात्र सोध्न खोजेको के छ भने पढाइ ज्यादा चाहिँ नि महत्त्वपूर्ण हो, धेरै पढ्नै आवश्यक हो कि आफ्नो चाहिँ नि एउटा फोकस कुनै काम मैले गर्छु भनेपछि त्योसँग सम्बन्धित नलेज चाहिँ लिने, तर विविध चारैतिरको नलेज चाहिँ नि आवश्यक नपर्ने कुरा जरुरी हो। यसबारेमा सरको अनुभव के छ त्यो बताउनु
हजुर, अब शिक्षा भन्ने कुरा त आवश्यक छ, त्यो हरेक क्षेत्रमा शिक्षाको आवश्यक हुन्छ। शिक्षित हुनु त अब आफैमा त्यो एउटा पर्यो होइन, हरेक क्षेत्रमा आवश्यक छ।
पर्यो।
अब विज्ञान प्रविधिको क्षेत्रमा त शिक्षाको झनै बढी महत्त्व हुन्छ, यसमा त सन्देह नै भएन। तर पनि सरले भन्नुभएको जस्तो शिक्षा पढ्नु नै मात्रै ठुलो कुरा चाहिँ भएन।
ठुलो कुरो भएन।
कुनै सामान्य व्यक्तिले कुनै कुरा उसले चाहिँ गरेको छ होइन, प्रविधिको क्षेत्रमा अथवा जनतालाई हितकर हुने कुरामा उसले गरेको छ भने त्यसलाई पनि हामीले चाहिँ प्रमोट गर्नु पर्यो होइन।
हो।
यसले यस्तो खास पढाइ लेखाएको छैन, यसले के गरेको छ भन्ने जस्तो सोच्नु भएन। हामीले उसको कामलाई पनि हामीले प्रोत्साहित गर्नु पर्यो। जस्तो अघि मैले भने नि, अब भक्तपुरमा आदिवासी नेवार जातिहरू छन्, उनीहरू खासै पढे लेखेका त हुँदैनन् उनीहरू, तर पनि उनीहरूले चाहिँ एउटा कलात्मक यो थान्काहरू बुन्ने, अरू माटोको भाँडाहरू बनाउने, त्यसमा पनि हेर्नुहोस् न कति प्रविधिहरू छ त्यसमा होइन।
छ।
त्यसलाई पनि त हामीले प्रमोट त गर्नु पर्यो होइन।
हो।
त्यस कारण त्यस्तो कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ भन्ने मेरो।
अब सर मलाई त कहाँनिर सम्झना आउँछ भने यो म्याग्दीमा एकजना हुनुहुन्छ, उहाँले बिहानदेखि बेलुकीसम्म 18-20 घन्टा केही फुर्सद छैन, खालि मेसिनहरू बनाउनुहुन्छ, पानी तान्ने पम्प कसरी बनाउने, वातावरण शुद्ध सफाइ कसरी गर्ने, त्यो यन्त्र कसरी निर्माण गर्ने, यस्ता बिग्रेका चाहिँ यो इलेक्ट्रोनिक्सहरू त उहाँले फट्ट हेर्ने बित्तिकै बनाइहाल्नुहुन्छ। तर पढाइ उहाँको चाहिँ नि एकदम चाहिँ मास्टर पढेको गरेको भन्ने होइन, होइन?
अब इन्टरमिडिएटसम्म पढ्नुभयो, विषयमा लगाव भयो, त्यसतर्फ जानुभयो। पढ्ने कुरा त काम गर्दा गर्दा त्यसैले पढाइहाल्छ नि, त्यसैले सिकाइहाल्छ।
हजुर हजुर
दाङमा पनि त्यस्तै हुनुहुन्छ एकजना, उहाँको पनि एकदम चाहिँ बायोटेक्नोलोजीको क्षेत्रमा, अर्को कृषिको क्षेत्रमा, प्रविधिको क्षेत्रमा सबैतिर, अनि कुखुरा सुखुराको दाना साना बनाउने अनि खुवाउने, यी जम्मै क्षेत्रमा दाङका एकजना भाइ हुनुहुन्छ, उहाँको पनि अति राम्रो छ।
हजुर
त्यस्तै गरी चाहिँ नि उहाँ झापामा हुनुहुन्छ, कैलालीमा हुनुहुन्छ। धेरै चाहिँ नि मैले कथाहरू सुन्छु।
हजुर।
अब सरले लाई मैले यो प्रसङ्गमा सोधेको के भने नेपालमा खास गरी वैज्ञानिक अनुसन्धानमा लाग्ने र यो यसमा ध्यान दिने वैज्ञानिकहरूको सङ्ख्या के कस्तो छ त?
अब वैज्ञानिकहरूको त्यो सङ्ख्याको रूपमा कुरा गर्दाखेरि थाहा चाहिँ याद छैन।
ठ्याक्कै चाहिँ याद त छैन,
हुन त हाम्रो अफिसले पनि निकालेको थियो एउटा, वैज्ञानिकहरू चाहिँ यति छन् यति छन् भनेर निकालेको थियो।
निकालेको थियो
त्यो फिगर चाहिँ मलाई अहिले अलिक तुरुन्तै भन्न सकिनँ।
ठ्याक्कै नभए पनि कतिको सङ्ख्यामा यसो चाहिँ यो अनुमान?
उहाँहरूले निकाल्नुभएको फिगर कति 500 चान्चुन हो कि जस्तो लाग्छ मलाई, एक्ज्याक्ट मलाई ऊ भएन सर, त्यति भएन।
ए मात्रै?
500 चान कति निकाल्नु भएको जस्तो लागेको थियो, मसँग सन्त थियो त्यो फिगर चाहिँ मलाई निकालेको चाहिँ छ।
ए
उहाँहरूले चाहिँ अलि बिएससी गरेकोलाई पनि अलिकति वैज्ञानिकको रूपमा लिन सकिन्छ भन्ने किसिमबाट एउटा डाटा निकाल्नु भएको जस्तो लागेको थियो।
बिएससी गरेकोलाई?
बिएससी गरेकोदेखि नै अलिकति वैज्ञानिक क्षेत्रको हो यो
ए ए ए विज्ञानसँग सम्बन्धित भयो भनेर।
हो भन्ने किसिमबाट निकाल्नु भएको थियो। त्यो एक्ज्याक्ट फिगर चाहिँ मलाई अहिले त तुरुन्तै भन्न सकिनँ मैले, त्यो निकालेको चाहिँ थियो, निकालेको थियो, नास निकालेको थियो।
ए निकालेको चाहिँ थियो,
हजुर
मतलब त्यही हो सर। अब अर्को कुरा चाहिँ मैले सरलाई यससँग जोड्न चाहन्छु, विज्ञान प्रविधिको क्षेत्रमा काम गरिराख्दा हेर्दा यस्तो कुनै सरलाई मोमेन्ट, यस्तो कुनै मेमोरिज छ कि जसले वर्षौँ सरले चाहिँ नास्टमा बसेर काम गर्नुभयो सिनियर प्रमोसनल अफिसरको रूपमा, होइन, दिल छुने सम्झना आइराख्ने कुनै त्यस्तो घटना जीवनमा आइपर्यो कि परेन?
हजुर। अब दिल छुने भन्नाले मलाई त्यस्तो निराश हुनुपर्ने स्थिति त कहिले पनि भएन।
कहिले भएन, तर सम्झिराख्नुपर्ने कुनै मोमेन्ट?
म अब खासमा म पहिला त अर्कै प्रशासनतिरै मेरो जब थियो। पछि त्यहाँ दयानन्द बज्राचार्य सर अहिले स्वर्गीय भइसक्नुभयो, उहाँले चाहिँ मलाई ल तिमी अब अलिकति तिम्रो लेख्नेमा पनि राम्रो छ, बोली पनि राम्रो छ, माथि तिमी विज्ञान सञ्चारमा गएर काम गर नि त भन्नुभएपछि त्यहाँ हाम्रो चिफ चाहिँ विज्ञान सञ्चारको डाक्टर दिनेश राज भुजु हुनुहुन्थ्यो, उहाँ अहिले प्राज्ञ हुनुहुन्छ।
हो। ए
उहाँले पनि ल ठिक छ राजेशजी, राम्रोसँग काम गर्नुहोस्, तपाईँ अब तपाईँको लेखाइ पनि राम्रो छ भनेर उहाँले चाहिँ प्रमोट गर्नुभएपछि म चाहिँ यो रेडियो कार्यक्रम चलाउने, विज्ञान सम्बन्धी लेखहरू लेख्ने गर्न थालेको हुँ।
अँ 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 अँ
उहाँले पनि मलाई यसमा निकै नै उहाँले चाहिँ भनौँ न प्रोत्साहन चाहिँ दिनुभएको छ।
दिनुहुन्थ्यो।
त्यसलाई अब मैले अहिले सरसँग कुरा गर्दाखेरि सुखद क्षणकै रूपमा चाहिँ मैले लिइरहेको छु।
ए ए
र त्यस्तो निराश हुनुपर्ने, त्यस्तो कसैले ह्यारेस गर्ने
सरहरूले त अधिराज्यव्यापी कभर गर्नुहुन्थ्यो कि अफिसमै बसेर मात्रै काम गर्ने हुन्थ्यो कि मेची महाकाली उत्तर दक्षिण सबैतिर सबै एरियामा जाने हुन्थ्यो, के हुन्थ्यो?
हुन्थ्यो। त्यो अब मेरो पार्ट चाहिँ अब रेडियो प्रोग्राम चलाउने, तर त्यहाँ अर्को एउटा विज्ञान सञ्चार अभियान इकाइ भन्ने पनि थियो। त्यसले चाहिँ देशको विभिन्न भागमा गएर विज्ञान सम्बन्धी कार्यक्रमहरू चलाउने, स्कुलहरूमा सम्पर्क राखेर विज्ञान प्रविधि सम्बन्धी कार्यक्रमहरू अभियानहरू सञ्चालन गर्ने, देशको रिमोट कतिपय ठाउँमा त म आफू पनि गएको थिएँ। त्यसरी त्यो कार्यक्रम अहिले अलिकति यो अब कोरोनाको कारणले सायद ब्रेक भइरहेको छ, तर त्यो कार्यक्रम चाहिँ हाम्रो प्रभावकारी रूपमा नै सञ्चालन भइरहेको थियो त्यो कार्यक्रम।
अब विज्ञान र प्रविधिको क्षेत्रमा चाहिँ एउटा सपना देखेर मात्रै पनि सपना साकार हुन्छ भन्ने पनि सकिन्छ, के हुन्छ के आविष्कार हुन्छ भन्ने कुरा सोच्नै सकिन्न कि।
हजुर
अब आजभन्दा 20 वर्ष पहिलाकै कुरा गर्ने भने पनि बल्ल बल्ल मोबाइल आएको थियो, फोन गर्नको लागि मान्छे चाहिँ अब घरमा एउटा फोन ल्यायो भनेदेखि बडा ठुलो कुरा, एउटा इज्जतको कुरा हुन्थ्यो।
हजुर
टोल छिमेकका जम्मै चाहिँ फोन गर्नलाई त्यही घरमा आउँथे, त्यही घरको नम्बर दिन्थे, होइन?
हजुर हजुर
चट्ट रिङ लगायो, रिङ लगाएर त्यसै कुरा ओहो परको मान्छे चाहिँ यहाँ कुरा भइरहेछ भन्ने हुन्थ्यो। त्यो हट्दै हट्दै गएर अहिले सबै मोबाइल सबैल हात हातमा 90-95 वर्षका व्यक्तिहरू, यता 3 वर्षदेखि 95 वर्षसम्मका व्यक्तिहरू, 100 वर्षसम्मका व्यक्तिहरूको हातमा मोबाइल छ।
हजुर
उनीहरूले सम्पर्क गर्छन्, सञ्चार गर्छन्, आफ्नो कुराहरू देश विदेश कहाँ हो सबै कुरा उनीहरूले गर्छन्।
हजुर
र विज्ञान प्रविधिले के पनि देखायो भने अब यो मोबाइलको पनि विकल्प के हो भन्नेतर्फ अहिले अनुसन्धान पनि भइराखेको भन्ने चाहिँ नि सुनिन्छ, होइन?
हजुर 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 हजुर
त्यस हुनाले चाहिँ नि एउटा चरम उन्नति विज्ञानले गरिराखेको छ। अब नेपालकै फेरि आएर चाहिँ नि कुरा गर्दाखेरि नेपालमा चाहिँ अफिस छ, अड्डा छ, सरले पनि त्यत्रो गर्नुभयो र पनि यो क्षेत्रमा केही काम भयो भन्ने छैन। बरु एकजना महावीर पुन जसले अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्र सुरु गर्नुभएको छ, उहाँको बरु चर्चा परिचर्चा आइरहन्छ।
हजुर हजुर
एउटा ठुलो संस्थाको कुरा कसैले नगर्ने, व्यक्तिको कुरालाई ध्यान दिने, यस्तो कसरी हुन्छ सर?
हजुर। अब अहिले सरले भन्नुभयो जस्तो अहिले सबैभन्दा विकास भएको हाम्रो सूचना प्रविधिमै हो है।
हो
सूचना प्रविधिले गर्दाखेरि एउटा सिङ्गो विश्व नै हामी एउटा ग्लोबल भिलेजको रूपमा हामी लिन्छौँ होइन।
हो
क्षणभरमै हामी चाहिँ विश्वका विभिन्न व्यक्तिहरूसँग एउटा भनौँ न इन्टरनेट मार्फतबाट कुरा गर्न सक्ने भइसकेका छौँ हामी। तर अब त्यसको पनि अलिकति सही उपयोग हुनु पर्यो त्यसको। त्यसलाई पनि हामीले अघि भनेको जस्तै अब जनताको हितमा, देश विकासमा त्यसलाई चाहिँ प्रयोग गर्नु पर्यो, अब सँग जोडिनु पर्यो।
विकास समृद्धि जीविका आजीविका जनताले, होइन
तर अहिले चाहिँ यो अलिकति यो सूचना प्रविधिको प्रसङ्गलाई चाहिँ अलिकति त्यो नेगेटिभमा पनि अलिकति यसले चाहिँ गइरहेको हो कि भन्ने जस्तो पनि देखिएको रहेछ होइन, देखिरहेछ।
भन्ने जस्तो।
अब अलिकति कुनै पनि कुरा आफैमा राम्रो नराम्रो भन्दा पनि त्यसलाई सही उपयोग हामीले गर्नु पर्यो होइन। त्यसलाई सही रूपमा उपयोग गर्यो भनेदेखि त्यो सबैको लागि हितकर हुन्छ। त्यसलाई अलिकति दुरुपयोग गर्न थाल्यो भने त्यसमा त्यसको नेगेटिभ फिडब्याक आउन थाल्छ र त्यसले उल्टै असर पार्न थाल्छ। त्यसकारण
अब राजेश सर, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। मैले एउटा राजेश सरसँग एउटा आग्रह गर्छु कि आम हाम्रा दर्शकहरूको लागि पनि एउटा मोटिभेसनल टिप्स होस् भन्नको लागि सरले त्यो पुस्तक पनि लेख्नु भएको छ, होइन?
हजुर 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 हजुर
धेरै सञ्चारकर्मी हुनुहुन्छ, अन्तर्राष्ट्रिय वैज्ञानिकहरूको जीवन कथाको बारेमा पनि पुस्तक प्रकाशित छ।
हजुर हजुर
एउटा यस्तो वैज्ञानिकको कुरा चाहिँ नि र जीवन कहानी बताइदिनुहोस्, जुन छोटो रूपमा बताइदिनुहोस् र आम मान्छेलाई चाहिँ नि एउटा ऊर्जावान बनाउने र मोटिभेट गर्ने खालको केही छ भने त्यो छोटो बताइदिनु न।
हजुर। नेपाली वैज्ञानिक
नेपाली वैज्ञानिकको पनि हुन्छ, अन्तर्राष्ट्रिय पनि हुन्छ।
हजुर हजुर। अब मैले एउटा स्टेफन हकिङको एउटा लेख पनि लेखेको थिएँ।
स्टेफेन हकिन्सको छ। हो
उहाँ पनि एउटा भनौँ न एउटा अपाङ्ग, म एउटा दृष्टिविहीन सङ्घको अध्यक्षको नाताले अपाङ्गको कुरा पनि मैले गरेँ।
हो
अपाङ्गता भन्नाले उहाँको चाहिँ एउटा सेन्सले काम नगर्ने कि होइन,
मोटर न्युरोन डिजिज।
डिजिजमा प्रभावित हुनुहुन्थ्यो। डक्टरले त उहाँलाई 2 वर्षभन्दा बढी नबाँच्ने भनेर भन्नुभएको थियो, तर पनि उहाँले आफ्नो अदम्य साहसले, आफ्नो आत्मविश्वासले चाहिँ एउटा यो अन्तरिक्ष विज्ञानमा र भौतिक शास्त्रमा उहाँले चाहिँ निकै ठुलो योगदान पुर्याउनु भयो होइन।
हो
त्यसकारण हामीले चाहिँ यसले के देखाउँछ भनेदेखि मानिसमा म केही गर्छु, म मान्छे भएर जन्मेको छु, मैले समाजको लागि देशको लागि आफूले जे सक्छु, आफ्नो ठाउँमा जे सक्छु होइन, त्यो गरेर देखाउनु पर्छ।
केही गर्नुपर्छ।
सबैले एउटै काम गर्नुपर्छ भन्ने छैन, जसले जे सक्छ होइन।
छैन।
अब वैकुण्ठ मानन्धरले अरू केही काम गरेन, खालि दौड्यो मात्रै। उसले दौडेर नै उसले नाम पनि कमायो, दान पनि कमायो, देश सेवा पनि गर्यो उसले होइन।
हो हो हो
त्यसकारण आफूमा के क्षमता छ, जे क्षमता छ त्यो आफ्नो स्वार्थको लागि मात्रै प्रयोग नगरेर समाजको लागि देशको लागि पनि उसले प्रयोग गर्यो भनेदेखि त्यो अब त्यसलाई चिरस्मरण रहन्छ, उसलाई नेपाल जनताले पनि सम्झिरहन्छन् होइन, र अनन्तसम्म उसको त्यो नाम पनि रहिरहन्छ। र त्यस्तो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
हो सर, स्टेफेन आर हकिन्स जसले आफ्नो मोटर न्युरोन डिजिजका कारण आफ्नो शरीरमाथि सम्पूर्ण नियन्त्रण गुमाउँदै गुमाउँदै गएर श्रवण शक्ति पनि उहाँको ह्रास भएको थियो। एउटा व्हिल चेयरमा बस्नुहुन्थ्यो र पनि व्हिल चेयर साइन्टिफिक थियो र पनि आफ्नो इन्भेन्सन जारी राख्दै राख्दै जानुभयो।
हजुर हजुर
उहाँले लेखेको किताब बेस्ट सेलर भएर गयो, होइन?
भयो, एक्ज्याक्टली। हजुर हजुर
ब्ल्याक होलको कुरा उहाँले निकाल्नुभयो, होइन? र अरू चाहिँ नि जति पनि अनुसन्धानका कुराहरू छन् उहाँले चाहिँ नि यो हाम्रो चाहिँ यो हाम्रो न्युटनभन्दा पछि गएर उहाँकै नाम चाहिँ हामीले लिन्छ होइन।
हजुर हजुर हजुर
एउटा एस्ट्रोनट अन्तरिक्ष यात्री मात्रै उहाँ बन्न सक्नु भएन, समयभन्दा पहिला उहाँको निधन भएको हुनाले, नत्र भने उहाँले सबै काम सक्नुभयो।
हजुर हजुर
सरले भने जस्तै एउटा डेडिकेसन चाहिन्छ, म यो गर्छु भन्ने अठोट चाहिन्छ, मान्छेले गर्न नसक्ने केही छैन होइन।
हजुर हजुर। अब मैले अलिकति सरलाई जोडिहालेँ, विदेशी मात्रै होइन, हाम्रो नेपाली वैज्ञानिकहरू पनि छन्। जस्तो मैले एउटा पुस्तक अभिप्रेरणा भन्ने एउटा पुस्तक लेखेको थिएँ वैज्ञानिकहरूको ऊ भएको, त्यसमा दुईजना नेपाली वैज्ञानिकहरूको पनि मैले लेखेको छु।
ल ल हो
एकजना गेहेन्द्र शमशेर भन्ने हुनुहुँदो रहेछ, नेपालको प्रथम वैज्ञानिक मानिँदो रहेछ उहाँलाई।
हो, नेपाली वैज्ञानिक गेहेन्द्र शमशेर प्रथम वैज्ञानिक हो, हो
हाम्रो यो जुन फर्पिङ जलविद्युत योजना नेपालको प्रथम जलविद्युत योजना मानिन्छ, त्यसको स्थापनामा उहाँकै प्रमुख योगदान रहेछ होइन।
हो, उहाँले नै बनाउनु भएको। अर्को वैज्ञानिक
अर्को वैज्ञानिक डाक्टर बलराम जोशी, उहाँ चाहिँ हाम्रो अङ्गुर बाबा जोशीको पति हुनुहुन्थ्यो।
ए
डाक्टर बलराम जोशीले पनि नेपालमा विज्ञान शिक्षाको विकासमा, विज्ञान क्षेत्रको विकासमा चाहिँ निकै ठुलो योगदान चाहिँ उहाँले पुर्याउनु भएको रहेछ होइन।
ए निकै ठुलो योगदान पुर्याउनु
त्यसबारेमा मैले लेखेको छु। त्यस कारण नेपाली वैज्ञानिकहरू पनि छन्, नभएको होइनन्।
छ, नभएको होइन,
उहाँहरूलाई प्रोत्साहन हुनु पर्यो राज्यबाट र त्यो हुनु पर्यो।
त्यति मात्रै कुरा
प्लस उहाँहरू आफैमा पनि मैले पनि देशको लागि केही गर्नुपर्छ, मैले गर्ने क्रियाकलापले देश र समाजको लागि हित हुनुपर्छ भन्ने उहाँहरूले पनि सोचेर अगाडि बढ्नु।
हो। केही गर्छु। हस् हस् सर, हस् सर, हस् राजेश सर, एकदम आफ्नो यो दृष्टिविहीन अभिभावक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, वर्षौँ नास्टमा बसेको यहाँको अनुभव कार्यानुभव पनि छ होइन। त्यसलाई समाज विकास उत्थान कै क्षेत्रमा बल पुग्ने गरी सञ्चारकर्मीको हैसियतबाट काम गर्दै हुनुहुन्छ। अगाडिका दिनहरू अरू सफल हुँदै जाउन् र एउटा व्यस्त समय बिच यहाँसम्म आइदिनु भयो, त्यसका लागि समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद दिन्छ।
हजुर सर, धेरै धेरै धन्यवाद। मलाई पनि अवसर दिनुभएकोमा, केही कुरा आफ्नो राख्ने मौका दिनुभएकोमा सरलाई र यो प्राइम टेलिभिजन परिवारलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस् त दर्शक पनि, आज हामी राजेश मान केसी जो पूर्व प्रमोसनल अफिसर हुनुहुन्थ्यो नास्टमा कार्यरत, उहाँसँग बसेर केही क्षण विज्ञान अनुसन्धान र प्रविधिको बारेमा हामीले केही क्षण चर्चा परिचर्चा गऱ्यौँ। कुराकानीकै सिलसिलामा भन्दै हुनुहुन्थ्यो प्रविधि भनेर हामीले रकेटै बनाएर छेड्न सक्यौँ, मङ्गल र चन्द्रमामा पुर्यायो भने मात्रै हाम्रो विकास भयो भन्ने होइन। जनताको दैनिक जीवनस्तरलाई माथि उठाउने किसिमको विज्ञान र प्रविधिको आविष्कार हुन सक्यो भने मात्रै त्यसले बल्ल बल्ल जनजीवनलाई माथि उठाउँछ। होइन भनेदेखि विज्ञान र प्रविधि एकातिर, मान्छेको जीवनस्तर अर्कोतिर भयो भने यसले केही काम लाग्दैन भन्ने पनि छलफलको प्रसङ्गमा उठेको थियो। अब हाम्रा विज्ञान र प्रविधि र अनुसन्धानहरू यसतर्फ लागुन् जसले जनताको जीवनस्तरलाई माथि उठाउन सकोस्। अब फेरि अर्को एपिसोडमा अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।